ल है, आज हामी एउटा महत्त्वपूर्ण विषयमा कुरा गरौँ। विकास हाइड्रोपावर कम्पनी लिमिटेडले साधारण सेयर मतलब आइपिओ ल्याउँदैछ।
हो, निकै चर्चामा छ यो आइपिओ।
हामीसँग कम्पनीकै घोषणाहरू छन्। आजको हाम्रो छलफलको उद्देश्य चाहिँ यी घोषणाहरूमा के के मुख्य जानकारी छ अनि लगानीका अवसरहरू कस्ता छन् भनेर केलाउने हो।
ए, ठिक भन्नुभयो। अनि यसको एउटा खास कुरा के छ भने यो आइपिओ दुईवटा समूहलाई विशेष लक्षित गरेर ल्याइएको छ, हैन त?
हो, त्यही नै हो मुख्य आकर्षण। पहिलो त विदेशमा रोजगारीमा रहेका नेपालीहरू अनि दोस्रो आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरू।
यो विभाजन आफैमा चाखलाग्दो छ। यसले कम्पनीको प्राथमिकता पनि अलि अलि झल्काउँछ कि जस्तो लाग्छ।
त्यसो भए अलि भित्रै छिरेर हेरौँ न त। कम्पनी त भइहाल्यो विकास हाइड्रोपावर, क्षेत्र जलविद्युत।
अनि घोषणाहरू हेर्दा निष्कासन अवधि जेठ 6 गतेदेखि
जेठ 20 सम्म होइन, जम्मा 15 दिनको अवधि।
ओ 15 दिन। अनि प्रति कित्ता मूल्य रु 100, निकै पहुँचयोग्य बनाउन खोजेको देखिन्छ।
एकदम, रु 100 भएपछि सानो लगानीकर्तालाई पनि सजिलो भयो नि। ल, अब त्यो लक्षित समूहको कुरा गरौँ। पहिलो, विदेशमा हुने नेपालीहरू।
उहाँहरूका लागि कति छुट्याएको रहेछ?
उहाँहरूका लागि 3,54,550 कित्ता। ठुलै सङ्ख्या हो यो पनि।
हो त, विदेशमा बसेरै आफ्नो देशको, त्यो पनि जलविद्युत जस्तो क्षेत्रमा लगानी गर्ने राम्रो अवसर भयो।
अनि आवेदन प्रक्रिया नि विदेशबाट कसरी गर्ने?
त्यो पनि घोषणामा प्रष्टै छ। सेबोनको नियम अनुसार नै डिम्याट खाता चाहियो अनि मेरो सेयरबाटै आवेदन दिन सकिने भयो।
ए, भनेपछि प्रविधिले सजिलो बनायो, विदेशमा हुनेलाई पनि खासै झन्झट भएन।
भएन। यसले गर्दा के भयो भने त्यो रेमिट्यान्स मात्रै पठाउने होइन कि कमाएको पैसालाई देशको विकासमा, उत्पादनशील क्षेत्रमा लगाउने एउटा बाटो खुल्यो।
हो, राम्रो कुरा हो यो। अब दोस्रो समूहमा जाउँ, आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरू।
यो समूह झनै महत्त्वपूर्ण छ।
उहाँहरूका लागि त झन्डै कति 9,09,101 कित्ता। यो त विदेशमा हुनेलाई भन्दा त धेरै नै भयो।
हो, दोब्बर भन्दा बढी। यो संख्याले नै धेरै कुरा बोल्छ जस्तो लाग्छ मलाई।
के कुरा बोल्छ होला त?
यसले के देखाउँछ भने कम्पनीले आयोजना बनाउँदा स्थानीय समुदायको अपसनत्व, उहाँहरूको सहभागितालाई कति महत्त्व दिएको छ भन्ने कुरा।
अनि घोषणामा प्राथमिकता दिने कुरा पनि थियो क्यारे?
हो, उल्लेख छ। उहाँहरूलाई प्राथमिकता दिइनेछ भनेको छ। यसले गर्दा त्यो आयोजना बन्ने ठाउँका मान्छेहरूले नै पहिलो हक पाउने भए, आफ्नै ठाउँको विकासमा सिधै जोडिने अवसर।
यो त सकारात्मक कदम हो नि, स्थानीय सरोकारलाई पनि सम्बोधन गर्न खोजेको देखियो।
एकदम। लामो समयसम्म आयोजना सफल हुन पनि स्थानीयको साथ चाहिन्छ, यो त्यसैको लागि होला।
त्यसो भए समग्रमा हेर्दा यो आइपिओको महत्त्व के देख्नुहुन्छ? एकातिर देशको जलविद्युतमा लगानी भयो,
अनि अर्कोतिर रु 100मै लगानी गर्न पाइने भएपछि धेरैजना सहभागी हुन सक्ने भए, पहुँच बढ्यो।
हो, अनि स्रोतहरूले पनि त जलविद्युतलाई नेपालको आर्थिक वृद्धिको आधार भनेका छन् नि, होइन?
छ त। यो आइपिओले दुईवटा महत्त्वपूर्ण समूह, बाहिर बस्ने नेपाली र आयोजना क्षेत्रका स्थानीयलाई देश विकासमा सिधै जोड्ने काम गर्यो, पुल जस्तै भयो।
वित्तीय रूपमा सहभागी गराउने माध्यम भयो।
यो केवल पैसा कमाउने अवसर मात्रै होइन, एक किसिमले राष्ट्रिय विकासमा योगदान गर्ने मौका पनि हो।
संक्षेपमा भन्नुपर्दा ल, विकास हाइड्रोपावर जेठ 6 देखि 20 गतेसम्म
रु 100 प्रति कित्ता,
विदेशमा रहेका नेपालीका लागि करिब 3.5 लाख कित्ता।
र आयोजना प्रभावित क्षेत्रका बासिन्दाका लागि 9 लाखभन्दा बढी कित्ता।
आवेदन प्रक्रिया पनि डिमार्ट र मेरो सेयरबाट सजिलो छ।
एकदम सही। लगानीको अवसर त छँदैछ, तर यो देशको ऊर्जा भविष्य र स्थानीय समुदायको आर्थिक उन्नतिसँग पनि जोडिएको विषय हो।
अब यो सबै कुरा गर्दा अन्त्यमा एउटा प्रश्न मनमा आयो। स्रोतहरूले पनि नेपालको विकासमा जलविद्युतको भूमिकाबारे जोड दिएका छन्। यस्तो बेलामा विकास हाइड्रोपावर जस्ता कम्पनीमा स्थानीय र प्रवासी नेपालीहरूले गर्ने लगानीले देशको ऊर्जा सुरक्षामा अनि समुदायहरूको आर्थिक भविष्यमा खै कस्तो खालको दीर्घकालीन असर पार्ला?
हो, यो महत्त्वपूर्ण प्रश्न हो।
अनि यसले के रे राष्ट्रिय विकासमा नागरिकहरू सहभागी हुने एउटा कस्तो नयाँ मोडल बनाउन सक्छ होला, यो सोच्न लायक कुरा छ।